म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत इकाइ 2 मा रहेको हाम्रो जिल्लाका राम्रो काम गर्ने व्यक्तिहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। नमस्ते सबैजनालाई। आज हामी हाम्रो जिल्लाका राम्रो काम गर्ने व्यक्तिहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। हाम्रो जिल्ला मोरङ जिल्ला हो। यस जिल्ला नेपालको पूर्व भागमा पर्दछ। हाम्रो जिल्लामा एकदमै धेरै प्रसिद्ध मानिसहरू बसोबास गर्छन्। कोही साहित्यमा, कोही सङ्गीतमा, कोही कलाकार भएर त कोही नेता भएर। तर म आज तपाईहरूलाई केही थोरै व्यक्तिको बारेमा चाहिँ भन्छु है त। यी हुन् पुष्पा। पेसाले यिनी शिक्षिका हुन्। उनले 20 वर्षको अनुभव हासिल गरिसकेकी छिन्। उनले जिल्लामा 3वटा आधारभूत तहका विद्यालय स्थापना गरिसकेकी छन्। अहिले उनी आफू पढाउने माध्यमिक विद्यालयलाई उच्च माध्यमिक बनाउन अग्रसर छिन्। यसको मतलब उनी तलको कक्षा मात्रै पढाइ हुने स्कुललाई माथिल्लो स्तरसम्म पढाइ हुने स्कुलमा परिणत गर्दैछिन्। उनी स्काउटहरूलाई पनि तालिम दिन्छिन्। पुष्पाले हाम्रो गाउँमा गरेको काम देखेर उनलाई हाम्रो जिल्लामा मात्रै होइन कि अरू वरपरका गाउँमा समेत एकदमै श्रद्धापूर्वक व्यवहार गर्छन्। पुष्पाले आफ्नो पेसा बाहेक पनि अन्य धेरै कामहरू गरेका हुनाले उनलाई हाम्रो गाउँमा एकदमै राम्रो मानिएको हो। यी हुन् शान्ता शेरचन। हाम्रो जिल्लामा राम्रो काम गर्ने व्यक्तिहरूको बारेमा कुरा गर्नुपर्दा शान्ता शेरचन एउटा छुटाउनै नहुने नाम हो। उनी पेसाले साहित्यकार हुन्। उनले लेखेका थुप्रै कविताहरू निकै लोकप्रिय छन्। देशप्रेम र जनआस्थालाई महत्त्व दिने कविता तथा कथाहरू र गीतहरू पनि उनले रचना गरेका छन्। उनले लेखेका गीतहरू रेडियोमा पनि बज्ने गर्दछन्। शान्ता शेरचनले साहित्यको माध्यमबाट देशप्रेम तथा जनआस्था अभिवृद्धि हुने रचनाहरू गरेर आफ्नो समाजलाई ठुलो गुण लगाइरहेका छन्। सुन्दर विश्वकर्मा हाम्रो गाउँको अर्का प्रसिद्ध व्यक्ति हुन्। प्रसिद्ध मात्रै होइन कि उनी जिल्लाका एकदमै सम्माननीय व्यक्ति हुन्। उनी जिल्लाको विकास कसरी गर्न सकिन्छ भनेर गाउँ गाउँ डुल्ने गर्दछन्। उनलाई ससाना केटाकेटीदेखि लिएर बुढाबुढीहरूसम्मले चिन्दछन्। गाउँ गाउँमा विकास भए मात्र देश विकास हुन्छ भन्ने उनको सोच छ। यसपालि उनी गाउँपालिकाको निर्वाचनमा अध्यक्ष पदको लागि विजयी भए। उनी अध्यक्ष भएपछि गाउँमा बाटो निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ। घर घरमा खानेपानीका धारा पनि पुगेका छन्। कसैलाई अप्ठ्यारो पर्यो भने सुन्दर नै अगाडि बढिरहेका हुन्छन्। सुन्दर, पुष्पा र शान्ता जस्ता धेरै राम्रो काम गर्ने मानिसहरू हाम्रो जिल्लामा रहेका छन्। यी त केही उदाहरणहरू भए। अरूलाई फाइदा हुने काम गर्ने मानिसहरू राम्रा व्यक्तिहरू हुन्। जो मानिस आफूभन्दा बाहिर गएर अरूको लागि पनि सोच्दछ ती मानिसहरू राम्रा व्यक्ति हुन्। यसो हामीले निहालेर हेऱ्यौँ भने हाम्रा वरपर पनि धेरै राम्रा व्यक्तिहरू हुन सक्छन्। यसरी आजको कक्षामा मैले तपाईहरूलाई मेरो जिल्लामा भएका केही राम्रा व्यक्तिहरूको उदाहरण दिएँ। तपाईहरू पनि आफ्नो जिल्लामा भएका राम्रा व्यक्तिहरूको बारेमा एकचोटि सोच्नुहोस् है त। राम्रो व्यक्तिहरूको बारेमा कुरा गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। माथि उल्लेख गरे जस्तै आफ्नो जिल्लाका प्रसिद्ध व्यक्तिहरूका बारेमा लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। धन्यवाद।